आपत पर्यो हामीलाई भुइँमा झरन हो।
रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन। रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन। रे रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
आपत पर्यो हामीलाई भुइँमा झरन।
रे रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन।
रे रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन।
हरे आपद पर्यो हामीलाई रक्षा गर्न।
हो आपत पर्यो हामीलाई भुइँमा झरन।
रे आपद पर्यो हामीलाई भुइँमा झरन।
बाँसको खपेटोमा सङ्कटको डोरी,
बाँसको खपेटामा सङ्कटको डोरी।
जल्दी जल्दी गर प्रभु नगर है देरी हो। रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन।
रे रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न,
जय हो आपद पर्यो हामीलाई। हरि बोल।
सबैले ताली बजाउँ। आहा कति राम्रो। जय हो गोविन्द भगवानको।
रे रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झरन।
रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन।
रे आपद पर्यो हामीलाई भुइँमा झरन।
आपत पर्यो हामीलाई भुइँमा झरन।
रे भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन हरि भुइँमा झरन, आपत पर्यो
रे आपद पर्यो हामीलाई रक्षा गर्न।
आपत पर्यो हामीलाई रक्षा गर्न। जय बोलो गोविन्द भगवानको, आजको आनन्दको।
जय।
घरमा गएर यो कहाँ आउँछ त भन्दा टेलिभिजनमा आउँछ है। अमृतशरण देवाचार्य भनेर युट्युबमा हेर्नु, आफूसँगै नाचेको, ताली बजाएको, कथा भइराखेको बेलामा कसो गरिएको छ सबै उहाँ हाम्रो सरले खिच्नु भएको छ हजुरको है त। घरमा गएर कथा सुन्न नआए पनि आफ्नो हजुरबुवा हजुरआमालाई गुरुले कथा भन्नुभएको छ भनेर अमृतशरण देवाचार्य भनेर युट्युबमा खोजेर ल। जय बोलो कृष्णचन्द्र भगवानको। हे प्रभु हाम्रो रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्नुभयो कसले त भन्दा उनी भगवान नारायणलाई सम्झिनु भयो, पुरुषोत्तम भगवानलाई सम्झिनु भयो। मेधावी ऋषिले आफ्नै छोरीको काखमा टाउको बसेको छ। संसाररूपी समुद्रमा चुर्लुममा डुबेको मलाई हजुरले रक्षा गर्नुहोस् प्रभु, किनकि यो इन्द्रियलाई चलाउने चालक हजुर नै हुनुहुन्छ।
यो इन्द्रिय चलाउने हजुर नै हो, रक्षा गर्ने पनि हजुरले हो, क्षमा गर्ने पनि हजुरले हो, सबैको अधिष्ठात्री हजुर हुनुहुन्छ, सबैको आधार हजुर हो। प्रभु मेरो उपरमा रक्षा गर्नुहोस् भनेर परब्रह्म परमात्मा नारायण हरिको उपरमा कसले त भन्दा मेधावी ऋषिले ध्यान गर्न लाउनु भयो। अब मुखले बोल्न सक्दैन, शरीरले इन्द्रियले कुनै पनि हावभाव देखाउन सक्दैन, शरीरलाई अत्यन्तै कष्टकर शरीर भएको बेलामा प्रभुको के गर्नुभयो? जागरण, प्रभुप्रति ध्यान लगाउनु भयो। तत्पश्चातमा तदनुमृतमुनिं करे गृहीत्वा चरण सरोरुहमी युरीश्वरस्य, कालान्तरमा गएर मुनिलाई हावा रूपी हातमा समातेर ईश्वरको चरण कमलमा ल्याउनु भयो। कसले त भन्दा मुकुन्द लोकबाट भगवानले मेधावीको वचन सुनिसके पछाडि भगवान विष्णुका पुरुषोत्तमका पार्षदहरूले लिएर आउनुभयो, मुकुन्द लोकबाट त्यहाँ आइपुग्नुभयो। प्रणोत्क्रमण मालोक्य हाहेति सा रुदत्सुता अङ्के कृत्वा पितुर्देहं विललाप सुदुखिता। यसरी आफ्ना पिताको प्राण निक्लेको गएको देखिसके पछाडि उनकी छोरी हा मेरो पिताजी बचाउनुहोस् पिताजी भनेर आफ्नो बाप मरेको देखिसके पछाडि प्राण गइसक्यो, मेरा बाप मरे, ऐसम्म आँखा हेरेका थिए, अब त एकहोरो आँखा हेरेर पल्टेर बसेका छन् भनेर छोरी रुन थाली। हा हेती हे मेरो बाबा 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 भनेर छोरी रुन थाली, धेरै कराउन थाली, अति चिन्तित हुन थाली, छोरी पीडित हुन थालिन्। मृत शरीरलाई काखमा राखेर अत्यन्तै दुःख विलाप गर्न थालिन्। न्याउली पंक्षीले जसै गरेर बिलाउन पुग्दछ, न्याउली कोहीले कहिले कहिले रुन्छ, न्याउली रुन्छ रुँदैन कहिले हो। त्यसै गरेर अत्यन्तै के भाग्य लिएर आएछु, मैले सानैमा हुने बेलामा आमालाई गुमाएँ, अहिले त मैले मेरो पिताजीलाई पनि गुमाएँ। यो जीवन नरकको जीवन रहेछ मेरो। अब मेरो जिउँदो भगवान भनेको न त बाबा छन्, न त आमा छन्, न त पति छन्, न त मेरो दाजु छन्, न त मेरो भाइ छन्, कोही पनि छैनन्। यो जीवन कसरी बिताउने होला भनेर साह्रै मनभरि चिन्ता लिएर बसेकी थिइन् उनी। अति विलाप गर्दै गर्दै अति चिन्तित, म बाँचेर के अर्थ, म पनि मरे हुन्छ भन्न थालिन्। हा हा पित कृपा सिन्धु आत्मजानन्ददायक, बालो बाचा बालक रूपी नानीले भन्छन् त्यो सानीले, हा हा पित कृपा सिन्धु, हे मेरो पिताजी, कसैले कृपा सिन्धु, हे सिन्धु मेरो पिताजीलाई कृपा गरेर बचाइदेऊ। आत्मजानन्ददायक कस्यङ्के मां निधायद्य गतोषि वैष्णवैपुरम, कसैले मेरो बाबालाई बचाइदेऊ, हे दयाको खानी, आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने मेरा पिता कसको काखमा मलाई राखेर सुम्पेर आज तपाईँ वैकुण्ठ जाँदै हुनुहुन्छ, मलाई कसको आधारमा राख्नुहुन्छ? अब मैले बा कसलाई भनौँ, मैले आमा कसलाई भनौँ, म घरमा जाँदा कसरी जाउँ? ए छोरी तिमीलाई भोक लाग्यो कि भनेर कतै जाँदा केही खाँदा पनि आस्कोटमा राखेर ल्याइदिने तपाईँको चक्लेट मैले कहाँबाट पाऊँ? पिताजी छोरी तिमीले खायो कि खाइनौ भनेर बल्ल आफूले खाने त्यो वचन मैले कहाँ सुन्न पाऊँ? अति चिन्तामा व्यग्र हुँदै छोरीले आफ्नो पिताको शिरमाथि आँसुको धारा बगाउँदै बगाउँदै धुरु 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 रुन थालिन्। रुन्छन्। संसार यस्तै रहेछ। अति चिन्तामा व्यग्र भएकी छोरीले यो जीवन यत्तिकै रहेछ चराचर जगत, त्यसकारणले अब म पनि के नै रहेछु र यो जीवन व्यर्थको रहेछ, म पनि बाँचेर के अर्थ भन्न थालिन् बेला बेलामा। पितृ सम्भविष्यति न भ्राता नैव बन्धु छ न मे माता तपस्विनी। त्यस्तो तपस्विनी, त्यस्तो साधक, त्यस्तो ज्ञानी, त्यति परोपकारी मेरी आमा छिन्। पितृहीना मेरा पिता पनि छैनन्। चमाम तात हे भगवान को वा सम्भविष्यति, अब मैले कसले हेर्नेछ, के गर्ने कसो गर्ने प्रभु, अब मलाई कसले हेर्नेछ? मेरो तसमी आमा को हुनुहुन्छ त भन्दा न त मेरो आमा हुनुहुन्छ, न त मेरा बन्धुवर्ग दाइ भाइ छन्, कोही पनि छैनन्। मेरो सहाराको भोजनाच्छादने चिन्ताम को मे तात करिष्यति, भोजना कसले मेरो खानाको चिन्ता गर्छ? आज छोरीले खाइ कि छैनन् भनेर कसले ल्याइदिन्छ अब मलाई? ए छोरी आऊ भनेर कसले बोलाउँछ? त्यो मेरी आमाको जस्तो शब्द अब कहाँबाट सुन्न पाउँछ मैले? कथम तिष्ठम्यहम शून्य वेद ध्वनि विवर्जिते, अब मैले घरमा यति राम्रो शून्य घरमा कसरी, वेदध्वनिले रहित भएको शून्य घरमा मेरो बाबा भनेको को हो त भन्दा शिव हो, आमा भनेको पार्वती हो। बाबाले बोलेका शब्द र आमाले बोलेका शब्दहरू भगवानका शब्द हुन्छन्। भगवान भनेको को हो त भन्दा वेद हो।
सत कलियुगको भगवान वेद हो कि होइन? हो, वेद भगवान भनेको हुनाले अब मेरा वेदका मन्त्र बिनाको मेरो जीवन के जीवन हुन्छ र? हुनै सक्दैन। तसर्थ अब म यो जीवनमा बाँचेर के अर्थ भनेर धुरु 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 रुन थालिन्। आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्जने। हे मुनि श्रेष्ठ, निर्जन वनमा यो तपाईँको के शून्य आश्रम, अब उपरान्त कसरी रहन्छु? यो वनमा मेरा बा पनि यसै मरे, काखमा मरेका छन् मेरा बा। बाको मरेको यसो गरेर जिब्रो टोकेको, यसो आँखाले हेरिराखेको, टाउको काखमा राखेर भक्का नछोडेर रोकिछे भएर छोरी अति रुन थाली, धेरै रोइ। रुँदा रुँदा निर्जने भनेको कोही पनि मान्छे नभएको वनमा घनघोर जङ्गलमा बसेकी। अत परम मरिष्यामि जीवने किम प्रयोजनम, अतः परम म पनि परम अब मृत्यु धारण गर्छु। म बाँचेर के अर्थ भयो? म बाँचेर कुन अर्थ भयो? मेरो बाबाको माया छैन, आमाको माया छैन, मेरो बाबाको चाहना, मेरो बाबाको धोको हो। मैले त भगवान्लाई प्राप्त गर्न सक्दै सकिनँ, मैले भगवान्लाई प्राप्त गर्नु त परेको विषय हो। बाबा आमाको माया पाइनँ, मैले मेरो पति ल्याएर श्रीमान बनाएर मेरो बाबाको अन्तिम धोको पुरा गर्दिन पनि पाइनँ। मरिष्यामी, म मर्छु अब भनेर थालेकी थिइन्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सलाः। हेर्नुहोस् त, हे छोरी, असाध्यै माया गर्ने बाबा, हे छोरी भन्दै असाध्यै माया गर्ने बाबा विवाह विधि नगराइकन आज तपाईँ कहाँ जानुभयो? हे तपोनिधि, हे तपस्वी पिताजी, आउनुहोस् आउनुहोस्, हजुरले हेर्नुहोस् न, हजुरले बोल्नुहोस्, किन बोल्नुहुन्न? बोल्नुहोस् न, एक शब्द बोल्नुहोस्, बोल्नुहोस्, बिन्ती छ बोल्नुहोस् भनेर मेधावी ऋषिकी छोरीले बाबालाई हा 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 गरेर बोलाउँछिन्, रोक्को गर्छिन्। वाणीं वद साधुकल्पा कथम तुष्टिम अवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरम सुप्तोषि सम्प्रतम। हे बाबा, हजुर किन सुत्नु भएको छ? उत्तिष्ठ उत्तिष्ठ, उठ्नुहोस् न बाबा, हे बाबा उठ्नुहोस् उठ्नुहोस् न, बिन्ती छ बाबा उठ्नुहोस् भनेर बलिन्द्र आँखाका आँसु झार्दै इत्युक्त्वा अश्रुमुखी बाला, अश्रुमुखी बाला भनेको अश्रु भनेको आँसु, आँसुका धारा बगाउँदै बगाउँदै तिनी बालिकाले के भन्न थालिन् त भन्दा विलाप मुहुर्मुहु बार बार विलाप गर्न थालिन्। मुहु मुहु बार बार के गर्न थालिन् त भन्दा विलाप। मुक्तकण्ठम रुरोदातम कुररिवं सुदुखिता, अति दुखी हुँदै हुँदै व्याकुल भएर बालिका चरी झैँ डाँको छोडेर न्याउली चरी जस्तै गरेर रुन थालिन्। त्यस बेलामा के गर्नुभयो त भन्दा प्रभुले तत्सुतारोदनं श्रुत्वा विप्रास्तद वनवासिन अतीव करुणं को वा रोदत्यस्मिन् तपो भने कोही पनि आउँदैन, के गर्ने कसो गर्ने होला। कालान्तरमा गएर तपस्वीहरू के गर्नु भएछ त भन्दा यसो तपस्वीहरूले पत्तो पाए, के गर्ने कसो गर्ने होला भनेर तपस्वीहरूले के गर्छन्? तत्सुतारोदनं श्रुत्वा, तत्त भनेको तिनी, तिनी भनेको को? मेधावी। तत्सुता रोदनम श्रुत्वा, मेधावी ऋषिको छोरी रोएको श्रुत्वा सुनेर विप्रस तद वनवासिनः, वनवासिन विप्र भनेको ऋषिहरू महर्षिहरू, वनवासिन महर्षिहरू के गरे त भन्दा अतीव करुणम, अतीव करुणम को वा रोदित्य तपोवने, को रोइराखेको छ यो तपोवनमा भनेर खोज्दै खोज्दै आउनुभयो। मेधा ऋषि सुता शब्दम शनैर्निश्चित्य तापसाः ससम्भ्रमः समाजग्मरो हाहाकार समन्विता। दुरु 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 रोइराखेकी नानीलाई यसो हेर्दै हेर्दै गए। कालान्तरमा गएर के गरे त भन्दा को रोइरहेको छ भनेर खोज्दै खोज्दै गए। कालान्तरमा गएर मेधावी ऋषिको छोरी डाँको छोडेर रोएको भन्ने निश्चय पत्ता लगाए। वनमा बसेका ऋषिहरू, तपस्वीहरू, ध्यानीहरूले साधना गरेर, जप गरेर, व्रत गरेर तप सिद्धि गरेका हुन्छन्, मन्त्र सिद्धि गरेका हुन्छन्, दिव्य चक्षु त्रिनेत्री हुन्छन्, अर्थात् त्रिकालदर्शी हुन्छन्। कसले के गरेको यो को हो भन्ने पत्ता लगाउँछन्। अनि त्यसै गरेर छोरीलाई यो त मेधावी ऋषिकै छोरी हो भन्ने पत्ता लगाउनु भयो। कालान्तरमा गएर त्यहाँ आइपुगिसके पछाडि आगत्य आइसके पछाडि ददृशु सर्वे सुताङ्कस्थम मृतम मुनिम, रोइराखेको आफ्नो छोरीको काखमा मुन्टो राखेका ती मेधावी ऋषिलाई चिन्नुभयो। ऋषिहरूले सबैले चिनेर जङ्गलमा बसेका ऋषिहरूलाई आश्रममा देखिसके पछाडि मुनिहरू पनि के गरे त भन्दा हे मेधावी ऋषि, आ मेधावी ऋषि, आ मेधावी ऋषि भनेर ऋषिलाई चिनेर धुरु धुरु रुन थाले। ऋषिले ऋषिलाई चिनिहाल्छन्, रुन थाले, धुरु धुरु रुन थाले। हे मेधावी ऋषि हजुर उठ्नुहोस्, हजुरलाई के भयो भनेर रुन थाले। गर्दा गर्दै सुतोत सङ्गाच्छवं नित्वा श्मशाने शिवसन्निधौ गर्दा गर्दा केही नभइसके पछाडि होइन अब अन्त्यकर्म गर्नुपर्छ, लास के हुन थाल्यो त भन्दा सड्न थाल्यो, लासले साह्रै पीडा पायो, तसर्थ अब यसलाई के गर्नुपर्छ त भन्दा जलाउनुपर्छ भनेर शिवसन्निधौ श्मशाने के गरे त भन्दा छोरीको काखबाट त्यस सब अर्थात् लासलाई लिएर पर सारेर यसो बाँसको कप्टेरोमा अर्थात् बाँसको खटिया बनाएर बाँधेर शिव मन्दिरको नजिक लिएर गएर घाटमा लगेर काठै काठको चिता बनाएर तिनीहरूले विधिपूर्वक के गर्न थाले त भन्दा अन्त्येष्टि गरिदिए। ओहो अन्त्येष्टि गरौँ, अन्त्येष्टि गर्नुपर्छ, मरेको लासलाई धेरै समय राख्नु हुँदैन भनेर अन्त्येष्टि कर्म गर्नुभयो। अन्त्येष्टि कर्म दाह संस्कार गरिदिए। तत्पश्चात तत कन्यां समाश्वास्य सर्वे तेषु गृहं ययु। तत्पश्चातमा हेर्नुहोस् त, तत कन्यां समाश्वास्य, त्यति बेलामा त्यसपछि त्यस कन्यालाई सम्झाइ बुझाइ गरेर आएका सबै ऋषिहरू आफ्नो आफ्नो आश्रममा जाँदा हुनुभयो। छोरी पिर नगर बा, भाग्यमा जे थियो त्यही हुन्छ बा। आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतानि हिसृज्यन्ते गर्भस्थस्यैव देहिनम्। छोरी नरौ बा, रुने होइन, पिताको स्वर्गारोहण भएको छ, नरौ तिमी रुने होइन। यस्तै तिमी जस्तो ध्यानी ज्ञानी छोरी पाएका बा नरक जान्छन् त स्वर्ग गए, अह रुने होइन, नरौ। तिमी रोएर तिम्रो बाबा फर्किने पनि होइन। मान्छेले काल मृत्यु जन्मिँदै लिएर आएको हुन्छ बा। कोही गर्भमै मर्छ, कोही जन्मिएर 6 महिनामा मर्छ त कोही 60 वर्षमा मर्छ, कोही 100 वर्ष बाँच्छ। त्यो भएर मान्छे मरिसके पछाडि रुने होइन बा, नरौ, भइहाल्यो नरौ भनेर छोरीलाई सम्झाउनु भयो, त्यो सानी नानीलाई सम्झाउनु भयो। कालान्तरमा गएर सम्झाउनु भयो, चिन्ता नगर भनेर। कन्यापि धैर्यमालभ्य, कन्यालाई धैर्य बनाउनु हो। त्यसै गरिसके पछाडि धैर्यमालभ्य यथाशक्त्य करदं व्ययम, जति सक्छिन् आफूले आफूले पीडा सहने प्रयत्न गरिन्। इत्युर्धदेहिका विधिं प्रणिधाय पितृं पुत्रीं निवास मकरोच्च तपो वनेस्मिन् सा बिभ्यथे पितृजदुखा दवाग्निदग्धा रम्येव वत्स मरणात सुरभीव बाला। तत्पश्चातमा के गरिन् त भन्दा अति चिन्तित भएकी छोरीले जसै गरेर रुँदै थिइन्। 12 दिनसम्म विधि गरेर अर्थात् 12 दिनसम्म 13 दिनसम्म पिताको पूर्ण कर्म गरिसके पछाडि तपोवनमा पिताकै आश्रममा गएर निवास गर्न थालिन्, अर्थात् त्यहीँ रहन थालिन्। मेरो बा यहीँ बस्नुभएको, मेरी आमा यहीँ बस्नुभएको, सम्झिँदै बस्छु भनेर। तर मरण रूप दुखी रूपी डढेलाले डढेकी तिनी बालिका बिचरी सुखदेवको फटकारिएको रम्भा अप्सरा झैँ गरेर आफ्नो जसै गरेर बाछो मरेर आमा रोइराखेकै हुन्छ। बाछो मर्छ नि, गाईको बाछो। कहिले कहिले पहाडतिर देख्नु भएको छ छैन, भैँसीको पाडो मऱ्यो भने त्यो पाडो मरेको पाडोको छालाको पाडो जस्तो बनाएर अगाडि देखाएर भैँसी दुहुन्छन्, भैँसीले दुध नद्याएर त्यसो पनि गर्छन्, देख्नुभयो होला हो। त्यस्तै गरेर दुखी भएर बच्चा मरेको गाई जस्तो गरेर साह्रै दुखी भएर बसिन्। अत्यन्तै दुखी भएर समय बिताउँदै बिताउँदै गए। सुतवाच, ऋषिहरूको उपरमा सुतजीले भन्न लाउनुभयो, तस कारणले हे ऋषिगणहरू, यो जीवन चराचर जीवन यसै सकिने हो। त्यही भएर चिन्ता नगर, लोभ नगर, लालच नगर, अभिमान नगर, अहङ्कार नगर, मै हुँ नभन, समभावले चल्दै चल्दै जाऊ भन्नुभएको छ। तसकारणले जीवन के हो त भन्दा मरेर जाने हो एक दिन सबैले। हे हरि एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंक्षी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा
गर्दैछन्।
कहिले काखमा कहिले डोलमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय हो गोविन्द भगवानको। हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको,
म को हो तिमी को हौ छैन चिनेको,
केही छैन ठेगाना कहाँ हो हिँडेको।
केही छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला।
जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला।
उनै रामलाई थाहा होला जाने कहाँ होला।
ए उनै रामलाई थाहा होला जाने कहाँ होला।
उनै रामलाई थाहा होला जाने कहाँ होला।
उनै रामलाई थाहा होला जाने कहाँ होला।
जय हो। उनै रामलाई थाहा होला जाने कहाँ होला। समादरणीय भक्तवत्सल भक्त अनुरागी मातापिता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरा श्रद्धेय गुरुदेवहरू, हार्दिकता कोटि कोटि नमन प्रकट गर्दै म आदरणीय दानवीर दाताहरूको नामावली प्रकाशन गर्न गइरहेको छु। किनभने उहाँहरूको जुन जति जति हात अगाडि बढ्दै जान्छ त्यति त्यति यो कर्म सभ्य र भव्य सुसम्पन्न हुन्छ, यसको उद्देश्य प्राप्ति हुन्छ। तपाईँ हाम्रो ठाउँमा यो कर्मले सार्थकता पाउँछ र तपाईँहरूले गरेका कर्मले तपाईँहरूको आफ्नो जीवनको अन्तिम क्षणमा सुखमय बित्छ भन्ने कामनाका साथ स्वर्गीय बुबा जुगल किशोर मिश्रको पितृमोक्षको कामना गर्दै माता अन्नपूर्ण मिश्रबाट रु 505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी माता कल्पना सिजापतिबाट सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1010 प्राप्त गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हजुरहरूले मैले नामावली प्रकाशन गरिरहँदाखेरि हजुरहरू सबैले ताली बजाएर श्रद्धेय हाम्रा आदरणीय व्यक्तित्व दानवीर दाताहरूलाई सम्मान व्यक्त गरिदिनु होला। यस्तै गरी स्वर्गीय ससुरा मानबहादुर ओली सम्पूर्ण पितृमोक्षको कामना गर्दै उहाँ लगायत ओली परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृको पितृमोक्षको कामना गर्दै माता तिला ओली, छोरा मनोज ओली र मौन ओलीको तर्फबाट रु 2500 प्राप्त भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी आदरणीय व्यक्तित्व माता लक्ष्मीमा खड्का 81 18 तुलसीपुरबाट हुनुहुन्छ। स्वर्गीय श्रीमान बहुमन बहादुर खड्का, ससुरा बलबहादुर खड्का तथा स्वर्गीय छोरा तेजबहादुर खड्का तथा समस्त खड्का परिवारका पितृहरूको पितृमोक्षको कामना गर्दै रु 7000 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताको जय जयकार होस्। किनभने यो संसारमा सबैभन्दा पीडादायी क्षण कस्तो हुन्छ भने आफूले जन्म दिएका सन्तानहरूलाई अलिकति अगाडि लाउनु पर्यो भने त्यो जतिको पीडा मातापिताहरू कसैलाई पनि हुँदैन। तर तपाईँहरू सबैलाई धेरै धारण गर्ने पितृहरूको आशीर्वाद सधैँ रहिरहोस् भन्ने कामनाका साथ सम्पूर्ण पितृहरूबाट जय होस् भन्दै हेमन्तपुर 18 तुलसीपुर निवासी माता सावित्रा पोखरेल तथा सपरिवार पोखरेलका सपरिवारहरूको नामावली प्रकाशन गर्न गइरहेको छु। सावित्रा पोखरेल बुबाको नाम सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै स्वर्गीय बुबा खुमानन्द आचार्य, ससुरा चोपनारायण शर्मा, सासू खिमकला देवी शर्मा र सम्पूर्ण यो पोखरेल परिवारमा र आचार्य परिवारमा यता ससुराली अथवा माइती पक्ष सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै माताजीबाट यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 2525 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। र मैले 2500 2000 भन्दा जतिको दानवीर दाताहरूको नामावली प्रकाशन गर्न गरेँ। हजुरहरू सबैजना बेलुकी सत्रमा आएर यति दान मात्रै होइन, अब एकचोटि तन पनि अर्पण गरिदिनु पर्यो। भनेको मतलब यो शृङ्गारिक महाआरतीमा आएर पितृको नाम लिएर सबैजना सङ्कल्पको लागि सारिक भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तुलसीपुर नगरपालिका 12 बेहलिया निवास गर्ने आदरणीय माताजी डिलाओलीबाट सम्पूर्ण पितृमोक्षको कामनासहित रु 1005 अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी रमेश राणा मगर 49 17 तुलसीपुर नगरपालिकाबाट हुनुहुन्छ। सम्पूर्ण पितृपक्षको कामना गर्दै रु 2505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माफ गर्नुहोला, रमेश राणा मगर भने यो अलिकति झुटो भएछ ल। हस् हस् हस्, हजुरको जय होस्। आदरणीय पिताजी रमेश राणाबाट 49 17 तुलसीपुर नगरपालिकाबाट हुनुहुन्छ। सम्पूर्ण पितृको पितृमोक्षको कामना गर्दै रु 2505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी तुलसीपुर नगर उपमहानगरपालिका 17 बनकट्टी निवास गर्ने माता पद्म अधिकारीबाट सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी तुलसीपुर नगरपालिका 18 बस्ने बुबा खिमराज बस्नेतबाट सम्पूर्ण आफ्ना दिवंगत भएका पितृहरूको पितृमोक्षको कामना गर्दै मातापिता दुवैजना आउनु भएको छ। अस्ति पनि अर्पण गर्नुभएको छ। उहाँले यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न पनि गर्ने र सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 5010 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हामी अलिकति पश्चात दानवीर दातालाई सम्मान गर्नेछौँ। अहिले चाहिँ हामी कथा श्रवण गर्नेछौँ। म धेरै भूमिका नबाधिकन अब यो ध्वनि यन्त्र आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।
दान गरेर संसारमा को पो गरिब भयो, दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। रे दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। रे दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
दान गरेर संसारमा को गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
रे दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
दान गरेर संसारमा को गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
रे दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो।
दान गरेर संसारमा को गरिब भयो, बाँचुन्जेल नाम
तं देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रुतयस्तु कथा सर्वे श्रोतार सावधान भवन्तु। अब यस पुरुषोत्तम महात्म्य अन्तर्गत कति कथाको व्याख्या गरिन्छ भन्दा नवमौँ अध्यायको उपरमा त्यो छोरी चाहिँ के गरी त बाउ पनि मरे आमा पनि मरेन भएर। कहिले कहिले त्यस्तो हुन्छ जिन्दगी। त्यस्तै भएपछि फेरि समाज कस्तो छ नि फेरि, ए यसको त बाउ पनि छैन आमा पनि छैन, यसको के चरित्र गतिलो होला र है। कति दुःख सहेर, कति पीडा सहेर, कति आपत सहेर, कति रोदन सहेर चलेको हुन्छ जीवन। तिनैलाई सहारा चाहिएको हुन्छ, समाजले सहारा होइन, त्यसलाई के गर्छ त घृणा गर्ने गर्दछ। अति दुःखका बावजुद आँसुमा आँसुमा जीवन बिताउँदै, रुँदै रुँदै आँसुको धारामा पौडिँदै, आँसुको सागरमा पौडिँदै जीवन बिताउँदै गइराखेकी थिइन्। को त भन्दा मेधावी पुत्री बाल, तिनी बालिका। त्यति क्षणमा श्री नारायण वाच, नारायणले भन्नुहुन्छ, निवसन्त्यस ततस्तस्यः कियन् कालो विनिर्गत स्मारं स्मारं स्वपितरं।